सोचे जस्तो जो पाउँछु उसैसँग जीवन बिताउँछु, यस्तै सपना पाल्थे। आखिर देखेकै सपना साकार हुन्छ, नदेखेको सपनाको आकार कहाँ हुन्छ र? सोच्ने गर्थे, मैले सोचेको जस्तै को निस्कने हो, कस्तै निस्कने हो। एउटा धमिलो चित्र कोरेको थिएँ मनमा, कुनै दिन त्यो चित्रबाट वास्तविक मान्छे फुत्त निस्कियोस् र नाच्न थालोस्। नाच्न पनि को को आएन मेरो मनमा। मानौ मेरो मन एउटा खुल्ला स्टेज हो, मानव रोदीको आँगन हो। तर कोही पाउँछन् बिना परिश्रम चाहेकै कुरा, कोही कोही देखिरहन्छन् सपना जो कहिल्यै हुन्न पुरा। कसैको प्रेम कहानी फैलन्छन् कुना कन्दरा, कसैको प्रेम कहानी रहन्छन् आधा अधुरा, आफ्नो भाग्यको कुरा। जोडी मिल्यो, साइत हेराइयो, कुरा छिनियो, इन्गेजमेन्ट भयो र हेर्दा हेर्दै कुर्दा कुर्दै पत्तै नपाउने गरी समयको भिडबाट घुस्रँदा घुस्रँदै लुसुक्क आइपुगे रै छाड्यो बिहेको मिति। रामेश्वरको बिहेको मिति। रामेश्वरको बिहे अचानक भएको थियो। त्यो मान्छे पनि नै यस्तै थियो, जे पनि उसको अचानक नै हुने गर्थ्यो। प्रेम पनि त त्यसको 2 महिनामा को अन्तरालमा दुईपल्ट भएको थियो। फेसबुकबाटै एउटी केटी दुई चार पटक बोलिसकेपछि भन्यो रे, मलाई तिमी मन पर्यो, मैले के गर्ने? केटीले पनि जवाफमा भनिछे, बिहे गर्ने। यसरी भएको थियो उनीहरूबीच प्रेम। बिहे गर्नेलाई घर परिवारसम्म कुरा पुर्याउन जरुरी थियो। दुवैले आफ्नो घरमा कुरा गरे। रामेश्वरको घरबाट त पारित पनि भएको थियो, तर केटीको घरमा समस्या देखियो। समस्या सुल्झाउन रामेश्वरका काका र म लमी बनेर केटीको घरमा गएका थियौँ। नेपाल मात्र त्यस्तो देश होला जहाँ दुईजनाबीच प्रेम भइसकेपछि पनि घरमा कुरा लैजानलाई लमीको आवश्यकता पर्दछ। तर केटीका बाउ यो बिहे हुँदै हुँदैन भनेर तर्किए। केटा र केटीको चिना मिल्दैन रे। अर्को ज्योतिषलाई देखाउँ भन्दा दुई पुस्तादेखि हरेक कुरा मिलाउँदै आएको ज्योतिष छाडेर अन्त कुरा मिलाउन गइँदैन भन्दै बुढा च्याठिए। रामेश्वर पऱ्यो तनावमा। सुन्दरे र मैले केटीलाई भगाउने सल्लाह दियौँ। रामेश्वरले सोही कुरा प्रस्ताव गर्दा उता केटीले बाआमाले बिहे नगरिदिए मान्दिन भन्न थाले। रामेश्वरको पालो अन्तिम कल फोन गरेर केटीलाई भनिदिएछ, बाबा आमाले खोजिदिएको चिना मिल्नेसँग बिहे गर्नु, म चाहिँ मन मिल्ने अर्कै खोजेर बिहे गर्ने आँटे। त्यसको एक हप्तामै रामेश्वरले घर परिवार सारातिर हल्ला गरेर अन्तमा पुरानै घर धरानमै एउटी केटी फेला पार्यो र बिहे धरानबाटै हुने टुङ्गो लाग्यो। फुल ट्याङ्की पेट्रोल नसकुन्जेल कार्डहरू धमाधम बाँड्यौँ। काठमाडौँमा हुन्जेल बानेश्वरदेखि कोटेश्वर, गौरीगाउँदेखि हाँडीगाउँ, सुकेधारादेखि ढुङ्गेधारा, जोरपाटीदेखि कुमारीपाटी। धरान पुगेपछि पनि धरान, इटहरी र विराटनगरका ठाउँ ठाउँमा कार्ड बाँड्यौँ। फागुन महिना थियो। रहल पहर जाडोले फागुनको पहिलो सातामा पनि धरानलाई आकुल व्याकुल जिस्काइरहन्थ्यो। घरि घाम तापु लाग्थ्यो, घरि पङ्खामुनि बस्न जाउँ जस्तो लाग्थ्यो। बिहे मुखैमा हुँदा आफन्त र छिमेकी महिलालाई पात गाँस्न बोलाइयो। तिनले पातभन्दा बढी पात गाँसे। बुढाहरूले खुसियालीको बहानामा तासको खाल जमाए, दुई चार पेग लगाए। कसैले पुरानोले काम चलाउने भएका थिए त कसैले नयाँ सुट सिलाएका थिए। क्याटरिङवालादेखि ब्यान्डवाला, जन्ती लैजाने बसवाला, जेनेरेटरवाला, भिडियो क्यामेरावाला, पण्डित सबैको व्यवस्था भयो। ग्रह शान्ति र नानीमुखीको पूजा भयो। रुद्री पनि लगाइयो। निम्तालुमध्ये भान्जा भान्जी र छोराछोरीलाई टिको लगाएर दक्षिणा पनि दिइयो। साइपाटका लागि झिलमिली टल्कने पेपरले किस्तीहरू र्याप गरिए। किस्ती बोक्ने 7-8 जना कन्याहरूको समेत प्रबन्ध भयो। सेलहरू पाके, कसार बटारिए र तेउलीका लागि लाउड स्पिकरको पनि व्यवस्था गरियो। रामेश्वरसँग परिचय भएको दिन पुल्चोक इन्जिनियरिङ कलेजमा भर्खरै भर्ना भएको थिए। क्लासमा साथीहरू एकजना पनि बनेका थिएनन्। त्यो दिन झरी परेको थियो। बेलुकीको 4 बजेको थियो घडीमा। मसँग ओत केही थिएन। कलेज छुटेपछि मलाई नजिकैको बस स्ट्यान्डसम्म जान ओत चाहिएको थियो। छाता र वर्षा आदि भएका कति कति साथीहरू मेरै अगाडिबाट गए। कसैसँग गुहार माग्न सङ्कोच लागिरहेको अवस्थामा पछिल्तिरबाट रामेश्वर आएर आफ्नो कालो छाता उघार्दै मलाई भनेको थियो, जाने होइन साथी। ठ्याक्कै यही भनेको थियो रामेश्वरले। हँसिलो मुहार थियो उसको। लागेन ऊ मसँग पहिलोपल्ट बोलिरहेछ। लाग्थ्यो ऊ वर्षौँदेखि मलाई चिन्दछ। म लुसुक्क उसको छाताभित्र छिरेर उसैसँग बस स्ट्यान्डसम्म गएँ। वास्तवमा ओत बनेर आएको त्यही रामेश्वर मेरो जीवनमा पनि ओत जस्तै बनिरह्यो। भोलिपल्टै क्लासमा रामेश्वरले मलाई सुन्दरीसित परिचय गराइदियो अनि हाम्रो सम्बन्ध एक्स बराबर वाइ, वाइ बराबर जेड जस्तो भयो र यसरी हामी तिनजनाको सानो टोली घनिष्ठ भयो। रिस उठ्दा र जिस्काउन मन लाग्दा हामी रामेश्वरलाई रामे भन्ने चोर भनेर बोलाउँथ्यौँ। सुन्दरीलाई चाहिँ सुन्दरे। दुई मध्ये रामेश्वर थियो वर्णन गर्न लायक। रामेश्वर हामी तीनमध्ये सबभन्दा मोटो थियो। ऊ होचो पनि थियो। उसको लम्बाइ र चौडाइ करिब करिब बराबर हुन लागिसकेको थियो, स्क्वायर हुने तर्खरमा। हामी तिनजना खुलेआम बाटोमा हिँडिरहँदा म घरिघरि सोच्थेँ, नेपाल सरकारले समातेर उसलाई म्युजियममा नराख्ने भुल किन गर्दैछ। सुन्दरीको अनुहार नाम जस्तै भए पनि शरीर कुनै अनि काल ठाउँबाट ल्याइएको मानिस जस्तो दुब्लो पातलो थियो। बिहेका लागि म र सुन्दरी 3-4 दिन अघि नै धरान पुगेका थियौँ। बिहेको दिन बिहानै सुन्दरी र म रामेश्वरको बिहेको कार सिँगार्न लागेका थियौँ। लाङ्गाली चोकबाट भानुचोकी सिद्धि नेवापाटी प्यालेसमा जन्ती जानु थियो। उतो टाढा थिएन। रङ्गीचङ्गी बेलुन, रिबन, फुललाई बेहुलाको कारमा टाँस्ने काममा हामी दुई खटिएका थियौँ। सुन्दरी कुन चिज कहाँ टाँस्ने भनेर देखाउँदै थियो भने म उसले भन्या ठाउँमा टेपले बेलुन, रिबन, फुल टाँसिने काम गरिरहेको थिएँ। टाँस्ने काम सकिएपछि बेहुला र बेहुलीको नामको मिलाउने काम रह्यो। रामेश्वरकी हुनेवाली पत्नीको नाम प्रतिज्ञा थियो, अर्थात् नियम मुताबिक R+P लेख्नुपर्ने भयो। सुन्दरीले भनेको थियो, आजबाट रामेश्वर शहीद हुने भयो। शहीद शब्दले मलाई भूपीको कविता याद दिलायो। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। के रामेश्वर मुलुक बनाउनका लागि बिहे गरिरहेछ? सुन्दरीले फेरि भने, शहीद हुने मान्छेको कारमा पनि के को R+P, RIP लेख्नुपर्छ। बेहुलाको कारमा RIP। मलाई हाँस उठ्यो। त्यो लेख्नभन्दा पढेपछि झनै हाँस उठ्यो। पेट मिचिमिची हाँस्यौँ हामी। हामीलाई देखेर रामेश्वरको बाले सोधे, किन हाँसेका? हामी चुप लाग्यौँ। बुढा गइसकेपछि फेरि हाँस्यौँ। हामी खित्का छाडेर हाँसेको देख्नेहरूले हामीलाई पागल भने होलान्। हेरिँदै गरेको रामेश्वरलाई बाहिर कार भए ठाउँमा ल्याएर देखायौँ, तर ऊ हाँस्न सकेन। सुन्दरी र मेरो मिसन नै थियो रामेश्वरको बिहेमा कोही न कोही केटी पट्याउने। त्यसैले हामी गिद्दी आँखा लिएर मिसनमा लागिपरेका थियौँ। मलाई बिहेमा जान मनपर्ने एउटै कारण थियो, राम्री केटी भेट्ने सम्भावना। अक्सर बिहेमा जाँदा मलाई यस्तो लाग्थ्यो, बिहेमा केटाकेटी एकअर्काप्रति आकर्षित हुन्छन्, चुम्बकको नर्थ पोल र साउथ पोल जत्तिकै। बिहेको माहौलमा मलाई मनपर्ने गीतमा नाचिरहेको जुनसुकै केटी पनि राम्री लाग्थे। जो जो केटीलाई म हेर्थेँ तिनलाई पनि म ठिकठाक लागेको हुँदो हो, किनकि तिनीहरू मस्किँदै मलाई हेरिरहेका हुन्थे। तर बिहेको सानो माहौलमा टुसाउन खोजेको अव्यक्त प्रेमले ठुलो आकार लिन कहिल्यै सकेको थिएन। रामेश्वरको बिहेमा उसलाई पहिलोपल्ट देखेको। अरू केटी चाहिँ उसले अनुहारमा धेरै लिपपोत गरेकी थिएन। न उसको शरीरमा थियो गरुङ्गा सारी वा लेहेङ्गा, न नाक कान वा घाँटीमा झुन्ड्याइएको थियो सुनौला गहना। ऊ गुलाबी सारी र सुनौलो चोलोमा थिए। आँखामा कालो फ्रेम भएको चस्मा थियो। बिहेमा आएको होइन, स्कुल पढाउन जान लागि जस्तै देखिन्थ्यो। जिउमा टमक्क मिलेको थियो। कपाल फुक्का छोडेकी थिए, तर कुमसम्म मात्र आउने। करिब 5 फिट 5 इन्च हाइट, लौका जस्तो लर्लक्क परेकी। एकपटक ऊ निहुरिँदा उसको पनिरको जस्तो स्निग्ध पेटको भागमा मेरो आँखा पुग्यो। ऊ जेरी र दहीको लाइनमा हुँदा म 10-15 कदम पर प्लेटमा मासु र पुलाउ हालिरहेथेँ। मलाई प्लेट त्यहीँ छोडिदिएर जेरी र दहीको लाइनमा जाने मन भयो, तर बिहानैदेखि पेट यति खाली थियो, केही नखाई उसको पछि पछि लाग्न मनले मानेन। म प्लेट लिएर उसलाई प्रष्ट देख्ने सक्ने टेबलमा गएर बसेँ। बिचबिचमा मान्छेहरू ओहोर दोहोर गर्दा ऊ छेकिन्थे। खपाखप खान थाले। मासु र पुलाउ पेटमा पुग्न थालेपछि म भित्रको लभ हार्मोन अक्सिटोसिन र भ्यासोप्रेसिनको मात्रा बढ्न थाल्यो। म परबाट देखिरहेथेँ, अलिकति हावा चल्दा पनि फरर गरिरहेथ्यो उसको सारीको आँचल। बाजावालाहरू केही पर नेपाली फिल्मका गीतको धुनमा बाजा बजाइरहेका थिए। मलाई बिहेको मनपर्ने कुरा चाहिँ यही थियो, बाजागाजा, प्याप्या र प्वाप्वाको आवाज। यतिखेर बजिरहेको थियो सिम्पल सिम्पल कान्छीको। के ब्यान्डवालाहरू उसैलाई हेरेर त्यही अनुरूपको गीतको धुन बजाइरहेका थिए? गीत फेरियो। ब्यान्डवालाहरूले गाला रातै गाला रातै गीतमा बाजा बजाउन थाले। कतै उसलाई हेरेर त बाजा बजाइरहेका छैनन्? मेरो आँखा उसको गालामा पुगे। पिङ्क कलरको देखियो, रातो होइन रहेछ। ब्यान्डवालाहरूको निशाना अन्त कतै रहेछ। उसलाई नजिकबाट हेर्न पाएको थिइनँ, तर टाढैबाट भए पनि ऊ भिडभन्दा अलग लागे, परी जस्तै लागे। घरिघरि ऊ पनि मतिर नहेर्ने होइन, तर जसै आँखा हाम्रो जुझ्थ्यो उसले नजर मबाट हटाइहाल्थे। उसको छेउमा जान अप्ठ्यारो लाग्यो। पर बसेर हेर्न खोज्दा भिडले उसलाई छेकिरहन्थ्यो। सुन्दरी वरपर हिँडिरहेको निहालिरहेको थिए। मैले हेर्दा हेर्दै उसले दुई केटीसित बोल्न भ्यायो। धन्न उसको आँखा मैले आँखा लगाएकी केटीमा परेको थिएन, नत्र सुन्दरीले उसँग पनि बोल्न भ्याइसक्थ्यो। एकछिन ट्वा गएर फर्कँदा त्यो केटी कतै देखिएन। खोज्दै हिँडेँ, मान्छेहरूको भिडभाड पन्छाउँदै, चारैतिर आँखा डुलाउँदै। निक्लिसके कि यताउता कतैतिर देखिएन। हरेक केटीमा गएर आँखा अड्याउँथे, तर आँखाले लगत्तै धोका खान्थे। आँखाले धोका खाए पनि मनले हरेस खाएको थिएन। बिहेको जग्गातिर गएर 4-5 फन्को मारे। हलमा खाना खाइसकेकाहरूको अनुहार चाहार्दै गएँ। गेटमा गएर 3 मिनेट उभिएँ। गेट बाहिर पनि गएँ। परसम्म पुगेर फर्किएँ। टोयलेट गएँ कि भनेर लेडिज टोयलेटको सिधा अगाडि 4-5 मिनेट उभिरहेथेँ।
तर अह, उसलाई मैले देखिनँ। ऊ मेरो आँखालाई तिर्खाएर गएकी थिए, मुटुलाई रित्तो बनाएर गएकी थिए, धड्कनलाई जिस्काएर गएकी थिए। अक्सर यसरी नै गायब हुन्थे बिहेबाट केटीहरू। कहाँबाट आउँथे अनि कहाँ जान्थे पत्तै हुन्थेन। ब्यान्ड बाजावालाहरूले नाइ नभन्नु ल बजाइरहेका थिए। केटी कहाँ अलप भइसकेकी थिए, केही भन्न पाएको भए पो। के को नाइ भन्नु नभन्नु ल। बिहे सकिन लाग्यो। लामो छुट्टी भइसकेपछि स्कुल जान लागेको बालकको झैँ मेरो हालत भएको थियो। भोलि निर्माण कन्ट्री क्लब घोपा क्याम्पसमा रामेश्वरको बिहेको पार्टी हुँदै थियो। आउँछ कि आउँदिन? आइ भने त उसित पक्कै भेट हुन सक्थ्यो। त्यही एउटा झिनो आशा लिएर म जन्तीसँगै रामेश्वरको घर फर्किएँ। भोलिपल्ट बेलुकी 6 बजेपछिको माहौल झमक्क साँझ परेको थियो। निर्माण क्यान्टिन क्लब घोषणा क्याम्पको हरियाली। सुन्दरी र म दुई दुई पेग लगाएर बसिरहेका थियौँ। हलुका मात लागेको थियो। रामेश्वरहरू भित्रपट्टि हलमा आगन्तुकको बधाई लिन व्यस्त थिए। के ऊ आउँछ? के मेरो आश खेर जाँदैन? त्यत्रो भिडमा म उसैलाई खोजिरहेको थिएँ। आँखाहरूलाई हतार थियो उसलाई देख्न। म चौर टेबल ओगटेर बसिरहेको थिएँ। मेरा आँखा चालु छिर्न सक्ने सम्भावित सबै ठाउँतिर पालै पालो केन्द्रित थिए र ऊ आई 7 बजेतिर। मनमा भावनाको लहर उठ्यो। परिहरू यसरी फिर्ता आउन पनि सक्छन्? हरियो ग्राउन्डमा सजिएकी ऊ अर्कै एक टुक्रा जस्तो लागे अनि हिजोभन्दा भिन्न हेभी मेकअपमा थिए। हिजोकी सरल केटी आज कुनै मोडलिङको ऱ्याम्प वाकमा आए जस्तै देखिएकी थिए। आँखा गाजल र आई स्याडोले यसरी सजिएको थियो, झट्ट हेर्दा बिरालोका झैँ लागे। गोलो ठुलो इयरिङ लगाएकी, हिजोको फुक्का कपाल पछिल्तिर एकै ठाउँमा समेटेर चुरो जस्तै बनाएकी थिए। म फेन्ट हौला जस्तो भएँ। उसलाई टाढैबाट हेरेर रमाइरहेँ। तर आज ऊ उदास देखिए। एक्लै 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 बसिरहे। चिने जानेकासित एकछिन बोली र उनीहरूको समूहबाट हेरिहाले। घरिघरि मोबाइल हेरिरहेकी थिए। वेटरले डुलाउँदै ल्याएको कोल्ड ड्रिङ्क्सको एउटा ग्लास समाती उसले। राम्री छैन त, छेउमा आएर सुन्दरीले भन्यो। म तर्सिएँ, चोरी पक्रिए झैँ भएँ। खैरो सुटमा ड्यासिङ देखिएको सुन्दरी त्यही चस्मिस केटीतर्फ इसारा गर्दै हल्का मुस्काइरहेको थियो। मलाई चसक्क भए। के नाम रहेछ सोधे। नाम जानेर के गर्छस्, सुन्दरीले भन्यो। नाता जानिराख, तैँले भाउजू भन्नुपर्छ। उसको कुराले म टुवा परेँ। सुन्दरीले भन्यो, के म तेरो दाइ होइन? उसका शब्दहरू कुटिल लागे। मलाई रिस उठ्यो। दाइ चाहिँ पक्कै होलास्, मैले भने, तर त्यो केटीलाई भाउजू मान्न म तयार छैन। किन? शरीर मैतिर मोडेर उसले सोध्यो। फिल आउन्न, मैले भने। ओइ फटा, सुन्दरीले चिच्यायो, भाउजू मान्नलाई के को फिल चाहियो? प्रेमिका मान्न तयार मान्छेलाई भाउजू मान्न कसरी आउँछ फिल? जवाफ दिइसकेपछि आनन्द आयो। उसो भए त पनि लाइनमा। अघिल्लो दिनदेखि नै एउटा बेचैनीसित जुधेर बसेको थिएँ।